हेलो हेलो गाइज, आज चाहिँ हामी हाम्रो ससुराको घरमा छौँ, गैरी टोलमा। आज चाहिँ हामी धामी लगाउन आँटेको छौँ। अस्ति उभौलीमा गर्नु पर्थ्यो, अलिकति ढिलो भयो। अनि यहाँ छोरीहरू काटकुट गर्दैछ, यहाँ आलु पाक्दैछ। हाम्रो ससुरा यहाँ बसेर बोल्दै हुनुहुन्छ। कराएको कराएकै छ, म बोल्दिनँ भन्थ्यो होइन, म बोल्दिनँ तिमीहरू नै बोल भन्थ्यो। इस झुम्रो पनि ल्याइएन। आलु पाक्नु आँट्यो। यहाँ आलु दाल मासु पकाउनु पर्छ यहाँ धमाधम। हाम्रो कान्छा देवर पनि काट्दैछ यहाँ टमाटर। अब यहाँ साग धुनु पर्ने छ। यहाँ अदुवा लसुन छ दुईजना दिदीहरूको, कान्छी आइपुगेको छैन। यो चाहिँ पल्लोपट्टि चाहिँ लिम्बुनी दिदी घरमा, यो लिम्बुनी दिदी घरमा पनि कति यहाँ है यी फुलहरू छ, प्लान्टहरू। यो उयो कुखुरा पनि छ दिदी, यो दिदीकै होइन, यो दुइटै कुखुराको खोर पनि, यो दुइटै कुखुराको खोर पनि। ए यहाँ कुखुराहरू छ, फुलहरू छ, के के छ यहाँ तल्लोपट्टि भन्दा नि। यो बगनबेल चाहिँ यस्तो राम्रो लागेको छ क्या। यो ढङ्गहरूमा पानीको लोभाले हाम्रो ससुराले यस्तरी राखेको छ, डेङ्गु लाग्छ। अनि यो चाहिँ घन्टीवाला पिङ्क कलरको फुलको हाँगा सार्नु भएको अरे। यहाँ हेर्नु त कमिला पो लागिरहेछ हौ। यो लान्छु म पनि एउटा। यो पनि घन्टे फुल पूजा बेसरी गर्दैछ नि त। यहाँ आँपको रुख छ। अनि यहाँ सब्जी बारी छ। यो बारी चाहिँ हाम्रै बाबाको हो, तर यहाँ दिदीले रोप्नु भएको छ सब्जीहरू, चुचे करेला। अनि यहाँ फर्सी कस्तो राम्रो भएको छ है, हरियो लक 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 भइरहेको छ। हामी त ससुरा घर त कहिलेकाहीँ कहिलेकाहीँ काम पर्दा मात्रै आउँछौँ होइन, चाडबाड पनि अहिले त परै हाम्रैतिर मानिहाल्छौँ। यो पनि घन्टे फुल हो, फुल्नु लागेको छ नि। यो बगमबेल चाहिँ राम्रो फुलेको छ है, सेतो कलरको। हाम्रो बाउलाई शिवजीलाई चढाउनुलाई अरे, पितृलाई चढाउनु अरे होइन। यो बगमबेली चाहिँ मजाले फुलेको छ सेतो कलरको। अनि यो हो है ला हो र, यो सेतो खालकै फुलको नाम चाहिँ के हो बास्नै आउँदैन। यो घन्टे फुल क्या कस्तो मिठो छ है, पिङ्क कलरको। अनि यसकै त्यहाँ सार्नु भएको छ बाबाले, यसको हाँगा लानु पऱ्यो। यो टोइलेट यहाँ सुँगुरको खोर छ, तर यो पनि दिदीकै हो, लिम्बुन दिदीको। हाम्रो बाउको त्यो घरमा त्यो टिग्रिक्क परेको घर राखेको छ, सबै यता लिम्बुन दिदीले गर्दैछ। अब हामी के के हुन्छ यहाँ भिडियोमा देखाउँछु। ल कुखुराको मासु पाक्दैछ, आलुदमको लागि यहाँ आलु रेडी, अचारको लागि त्यहाँ काँक्रा होइन। अब यो सबै गरिसक्ने अनि पकाइ तुल्याइ गरिसक्ने, अनि त्यसपछि धामी लिएर आएर अनि खानपिन गरेर सुरु हुन्छ। अझ यहाँ साग अदुवा लसुनको पेस्ट यहाँ हुँदैछ। आज ढुङ्गामा एकदम सिलौटामा अर्ग्यानिक अदुवा लसुनको पेस्ट। अफ गर्मीले मारो, मुखमै घाम आयो, गर्मी भयो। यहाँ पकाउँदै भिडियो बनाउँदै बोल्दैछु। यहाँ टाँसी पो हाल्छ त फेरि। आम्बो कति छिटो टाँसिसक्यो। यो कराईहरूको फेरि बाहिर बाहिरको यो माथि माथिको डिल चाहिँ बाक्लो हुन्छ, अनि मुनिको डिल चाहिँ पातलो हुन्छ। अनि ल अब यसलाई पाकिसकेपछि खनाउनु पर्छ। अब फेरि अर्को बान पकाउनु पर्छ। आलु आजको बत्ती बाल्दै हुनुहुन्छ।
पनि मेरो तर्फबाट 10 औँली शुद्ध मिची रक्षा गर्नुहोस्। चन्द्र भगवान्लाई पनि मेरो तर्फबाट 10 औँली शुद्ध मिची रक्षा गरिदिनुहोस्। विष्णु भगवान्लाई पनि मेरो तर्फबाट 10 औँली शुद्ध मिची रक्षा गर्नुहोस्। सत्यनारायण भगवान्लाई पनि मेरो तर्फबाट 10 औँली शुद्ध मिची सत्यनारायण भगवान् रक्षा गरिदिनुहोस्।
फुल कम त चढाउनु भएको छैन यहाँ।
र दशरथ भगवान्लाई पनि मेरो तर्फबाट 10 औँली शुद्ध मिची रक्षा गरिदिनुहोस्।
अब यहीँ हामी अहिले धामी राख्नुपर्छ।
र राम लक्ष्मण सीता भगवान्लाई पनि मेरो तर्फबाट 10 औँली शुद्ध मिची रक्षा गरिदिनुहोस्।
अब खानापिना सबै पाकिसकिसक्यो होइन, धामी लिएर आउने अनि यहीँ राख्ने हो धामी।
तारामती भगवान्लाई पनि मेरो तर्फबाट 10 औँली शुद्ध मिची रक्षा गरिदिनुहोस्।
बेलुकाको बत्ती बाल्दै हुनुहुन्छ यहाँ बाबाले। खाना आलु मासु दाल अचार आजको हाम्रो खाना। अब हामी खाना सुरु गर्ने अनि त्यसपछि धामी बस्ने। यहाँ खाना खानु धमाधम एक लाइन खाएर उठिसक्यो। के गर्ने यसमा? चोक आलुदम र मासु भाँड्नामा छ। यहाँ रेडी गर्दै हुनुहुन्छ दाइले।
अब हाम्रो पूजा सुरु हुन गइरहेको छ। उहाँ दाइ नै हो आजको हाम्रो धामी। तयार पार्दै हुनुहुन्छ यहाँ दाइले। यहाँ छन् सबैजना घरका मान्छेहरू, हाम्रो साइला काका काकी सबैजना यहाँ बसिरहेछन्। अब हाम्रो यहाँ जाँड पिदार्नुलाई रेडी हुँदैछ यहाँ।
म भन्दैछु नि।
लिसन, तिमी उठ त।
बाबा काका अगाडि।
कान्छा ओइ, ल जा, तेरो टेन्डर खुल्यो यहाँ।
पानी लब चुप्लो वासे दुब्लो वासे लब फुसु वासे थोरे वासे मोरे वासे लब कोला वासे बानी कतै परमेश्वरी लब सुन पाती भरौँ पाती रूपा पाती थारे धुपी काँडे धुपी लब भोटे पाती मेसर धुपी बानी कतै परमेश्वरी कङकङ धुपी चन्दन बारो चन्दन थपो बानी कतै परमेश्वरी लब चुप्लो वासे दुब्लो वासे फुसु वासे झुरी वासे मुरी वासे सोह्र भाइ वासे टाला वासे थाला वासे पाखे वासे धारा वासे लव खरङ्गा वासे काली वासे सेती वासे पैँती वासे लाली वासे थप्ले वासे कठे वासे छोटी इन्द्रेणी वासे बानी कतै परमेश्वरी ल।
नबोल न, यहाँ पिदारेको भिडियो बनाउँदैछु। धुपलाई अरे अलिकति भित्तामा लगिदिनु अरे। हो त, ढ्याङ्ग्रोको धुप।
छोराको समय भइहाल्छ नि।
यो हाम्रो पितृको लागि 16 थरीको खानेकुरा तयार गर्दैछौँ।
अनि एउटा धुप सल्काउनु तपाईँलाई सिकाउँछु फेरि। यो मरो भागमा बाल्दाखेरि नि
दिनु पर्यो नि पितृलाई पनि होइन।
बुझेर
लु बस ढोले नातीहरू बस त्यहाँ, ढोले नातीहरू,
पितृहरूलाई दिने चाहिँ कुन
ढोले नातीहरू।
होइन, यसरी धामी विधिबाट गर्दाखेरि।
के गर्नु झ्याम्टा? लु तिम्रो झ्याम्टा आएन, लु झ्याम्टा लिएर बस हौ त्यहाँ।
सम्पूर्ण भनेको
आजको हाम्रो पूजा सक्यो।
बारे बारे
होइन। यहाँ शिर उठाइदिँदैछौँ दाजुको शिर उठाइदिँदैछौँ यहाँ
काठी भारा हर हर शिवजीके भारा सके हर लेउती राजा लेउती रानी तमुरमाई जलमाई ठकुर राजा ठकुर रानी
बहिनीलाई। ल।
पूर्व ढोका सूर्य देवालौ खोला नाला लौ कन्दाई जलमाई ठकुर राजा ठकुर रानी महारानी सेरा राजा सेरा रानी सेउती राजा सेउती रानी जल कन्या सेउती काली नागा सेउती नागा लाली नागा कण्ठे नागा लगाऊ छोटी इन्द्रेणी नागा चाहे चाहे नि शिकारी वायु वनमा।
ल, सक्यो आजको हाम्रो पूजा। सबै राम्रो होस्, पितृपुर्खाहरू आशीर्वाद दिउन्।